एकीकृत नमुना मुसर बस्ती हस्तान्तरण समारोहका प्रमुख अतिथिद्वय आदरणीय ढोगनीय पूजनीय श्रद्धेय दाई मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यज्यू, नेपाल सरकारका मुख्य सचिव डाक्टर सोमलाल सुवेदीज्यू, विशिष्ट अतिथिज्यूहरू, मिडिया कर्मीज्यूहरू, श्रद्धेय कलाकार कलाकर्मीज्यूहरू, उपस्थित सम्पूर्ण बर्दिवासवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा धुर्मुस सुन्तली फाउन्डेसनको तर्फबाट हार्दिक नमस्कार नमन गर्न चाहन्छु। सर्वप्रथम त हामीलाई जन्म दिने हुने पूजनीय बुवा आमालाई सेवा ढोक। पूर्व पश्चिम राजमार्ग सरसफाईका क्रममा गत वर्ष पुसको 13 गते यहाँ हामीले पहिलो पटक पाइला टेकेका थियौँ। नेपाल सरकार संघीय मामला तथा स्थानीय विकास मन्त्रालयले पुस 9 गतेदेखि 17 गतेसम्म सरसफाई अभियान सञ्चालन गरेको थियो र सोही क्रममा हामी यहाँ आइपुगेका थियौँ, मुसहर बस्तीमा आइपुगेका थियौँ। बस्तीमा आइपुग्दा हाम्रा आँखा साँच्चीकै रसाएका थिए। रोग, भोक र शोक मात्र होइन, पुस्तैनी दुःख र अभावको जाँतोमा पिसिरहेका दिनहीन मुसहर समुदायको दुरवस्थाले हामीलाई निकै छटपटी गराएको थियो। निकै छटपटिएका थियौँ हामी र हाम्रो हृदय कटकटी खाएको थियो। बस्तीमा बाल विवाह चरम थियो। बाल बच्चाहरू पोषणयुक्त आहार व्यवहारको अभावमा कुपोषणको शिकार भइरहेका थिए। बाल बच्चाको भरण पोषण रेखदेख गर्नुपर्छ भन्ने कुनै चिन्ता थिएन। पुसको महिना शीत तपतपी चुइने घर, ओढ्ने ओछ्याउने थिएन। रोगी सुत्केरीहरू पराल ओछ्याएर सुतिरहेका, कठाङ्ग्रिरहेका दृश्य साँच्चीकै भावुक थियो। बालबच्चाहरू कोही पनि विद्यालय जाँदैन थिए। यी दृश्यले हामीलाई निकै भावुक बनाएको थियो। स्थानीय पत्रकार तथा सामाजिक अभियन्ता राजकरण महतो, जसले हामीलाई मुसहर समुदायको व्यथासँग घुलमिल हुने मौका प्रदान गर्नुभयो, पत्रकार र कलाकारको संयुक्त प्रयासले ल्याएको आमूल परिवर्तन हो यो एकीकृत नमुना मुसहर बस्ती। र तिनै सामाजिक अभियन्ता र पत्रकार राजकरण महतोजीलाई म स्टेजमा निम्ताउन चाहन्छु। उहाँ नै हो हामीलाई यस बस्तीसँग जोडाइदिने एउटा अभियन्ता। पेसाले पत्रकार हुनुहुन्छ र कलाकार र पत्रकारको संयुक्त प्रयास हो यो एकीकृत नमुना मुसहर बस्ती। हाम्रो आगमनपछि घाँस बाँस कपासको व्यवस्था गर्यौं। सुरुमा त्यही आवश्यकता थियो। शीतलहरबाट सबै मुसहर दाजुभाइ दिदीबहिनीहरू कठाङ्ग्रिरहनु भएको थियो। हामीले सिरक डसना प्रदान गर्यौं, शीतलहरबाट बचायौं र आज सिङ्गो बस्तीको मुहार फेरियो। अहिले सबै केटाकेटीहरू विद्यालय जान्छन्। कापी कलम र ड्रेस सहित विद्यालय जाँदा हाम्रो मन खुसीले पुलकित हुन्छ। हामी सँगसँगै यहाँहरूको मन पनि सायद त्यस्तै हुन्छ होला। र जब बस्तीका बालबालिकाहरू विद्यालय जान्छन्, त्यो भिडमा हामी हाम्रै छोरी सुबियानीलाई भेट्टाउँछौँ। 3 वर्षे काखे छोरी, जसले मेरो उपनाम मात्रै जान्दछिन्, धुर्मुस बाबा। किनभने 2 वर्षको राष्ट्र निर्माणको अभियानमा मैले आफ्नो छोरीसँग बिताएको पल जम्मा मुस्किलले 4 महिना होला, तर म देशभरिका छोरीहरूको खुसीका लागि काम गरिरहेको छु, समग्र देशवासीहरूको लागि काम गरिरहेको छु, समग्र राष्ट्र निर्माणका लागि एउटा अभियान सञ्चालन गरिरहेको छु। र तिनै छोरीलाई छोडेर समग्र बालबालिका सहित यहाँका बालबालिकाको खुसी खोज्न आएको आज साँच्चीकै सार्थकता भएको भान भइरहेको छ। हामीले त्यतिखेर अठोट लिएका थियौँ, यहाँका मुसहर समुदायका अनुहारमा हाँसो र खुसी एक दिन छर्छौँ। बस्तीमा उज्यालोले आकार लिन र सपनाले साकार रूप धारण गर्न त्यति धेरै समय लागेन। पुसको 25 गते शिलान्यासका दिन जुन बाचा कबोल गरेका थियौँ हामीले वैशाख 1 गते नयाँ वर्षका दिन बस्ती हस्तान्तरण गर्छौँ। त्यो बाचा आज पुरा भएको छ, पुरा गरेका छौँ। हामीले जे बोलेका छौँ त्यो बोली पुरा गरेका छौँ र हामी चाहन्छौँ देशमा सबैले यसै गरी आफ्नो बाचा पुरा गरौँ। देश बन्न धेरै समय लाग्दैन। हामीले एकीकृत बस्ती विकासको सुरुवात गर्दै पहिलो एकीकृत नमुना बस्ती काभ्रेको पहरी बस्ती र सिन्धुपाल्चोकको गिरान्चोर बस्तीसम्म पुग्दा, दोस्रो बस्तीसम्म पुग्दा हिमाल पहाड बीच मात्रै होइन, आपद विपदमा परेका नेपाली नेपाली बीच सद्भाव र सदस्यता सेतुको भावना जागृत गराउन केही हदसम्म सफल भएका थिए। खाँचो थियो तराई मधेसमा सद्भाव र संचार गराउने, सद्भाव फैलाउने र यसैको कडी हो एकीकृत नमुना मुसर बस्ती। तराई पहाड बीच सद्भाव विस्तार गर्ने हाम्रो प्रयास थियो, त्यो साँच्चीकै पुरा भयो। आजको सन्दर्भमा वचनले मात्र सद्भाव वृद्धि गर्न सकिँदैन, आश्वासनका दाउराले मात्रै चुलो ताप्दैन, व्यथाको घाउ वचनले मात्र निको हुँदैन। भित्रैदेखि दत्त चित्र भएर कर्ममा होमिनुपर्छ, असल कर्म गर्नुपर्छ। त्यसैले त ठडियो एकीकृत नमुना मुसर बस्ती। विविध भाषाभाषी, जात जाति, समुदाय र सम्प्रदायको सुयोग्य फुलबारी हो नेपाल। एक आपसलाई तोडेर होइन, जोडेर मात्रै समुन्नतिको राजमार्ग खडा गर्न सकिन्छ। एकीकृत नमुना मुसर बस्ती सिङ्गो मधेसको विकासको आधारशिलाता मात्र होइन, देश निर्माणको एउटा प्रक्रिया पनि हो। देश एकीकृत बस्ती विकासकै अवधारणाले बन्ने हो। यदि हामी साँच्चीकै देश बनाउँछौँ भनेर लाग्छौँ भने एकीकृत बस्ती विकास गर्नै पर्छ, किनभने एकीकृत बस्ती विकास छिटो विकासको प्रक्रिया हो, जुन हाम्रो जस्तो देशका लागि अत्यावश्यक छ। यदि साँच्चीकै हामी देश बनाउँछौँ भनेर भन्छौँ भनेदेखि देश बनाउने एकीकृत बस्ती विकास गरेर नै हो। देश अब रेडिमेड भाषणले बन्दैन, असल कर्म र इच्छा शक्तिले मात्र देश बन्छ। देश शक्ति, पैसा र पावरले बन्ने होइन, टाइमिङको आवरले बन्ने हो। आन्दोलन र भाषणले मात्र मुलुक बन्दैन, सुशासनले बन्ने हो। स्पष्ट रोडम्याप र विकासको खाका चाहिन्छ देश साँच्चीकै बनाउनका लागि। बाल मैत्री, अपाङ्ग मैत्री र बाथरुम मैत्री संरचना कागजमा लेखेर मात्रै हुँदैन, त्यो पूर्वाधारको विकासका लागि पनि एकीकृत बस्ती हुनै पर्छ। अर्को, हामीले समतामूलक समाजको धेरै कुरा गरौँ, पटक पटक समतामूलक समाजका बनाउनु पर्छ भनेर भाषण गर्यौं, साम्यवादको पाठ पनि पढ्यौं। यही हो समानुपातिक साम्यवाद र समावेशीको उदाहरण। आज कसैका घर कसैका भन्दा कम छैन, सबै घर समान छन्, सबै एकै नास छन्। एकीकृत बस्ती विकास समानताको प्रतिबिम्ब हो। सबै बालबालिकाहरू एकै ठाउँमा खेल्छन्, रम्छन्, रमाउँछन्। कुनै पनि बालबालिकाले उच नीच महसुस गर्नु पर्दैन। आज ठुलो बुवाको घर पनि उस्तै बनेको छ, सानो बुवाको घर पनि उस्तै बनेको छ, काकाको घर पनि उस्तै बनेको छ। आज सबै समान भएका छन्। गरिब दुखी असहायका लागि हामी भाषण गर्छौँ, हामी समान बनाउँछौँ भन्छौँ, तर साँच्चीकै समान बनाउने अभियान एकीकृत बस्ती विकास हो, जो हामीले निर्माण गरेर देखाएका छौँ। घर हरेक मान्छेको जिन्दगी भरको सपना हो। यस किसिमको घरमा बस्ने यहाँका मुसर दाजुभाइ दिदीबहिनीहरूको सपना सायदै पुरा हुन्थ्यो। हाम्रो प्रयत्न, सहयोगी मनहरूको साथ र उहाँहरूको लगनशीलताले घर बनेको छ। घर बनेपछि मानिसमा अरू इच्छा शक्ति जाग्छ, काम गर्ने आँट र जाँगर पैदा हुन थाल्छ। दाउरा बेच्न जाने, फर्किँदा दुखी अनुहार लिएर आउने दिनचर्या आज साँच्चीकै बदलेको छ र भोलिका दिनमा साँच्चीकै सुन्दर हिसाबमा बदलिनेछ।
हामीले हिमाली जिल्ला सिन्धुपाल्चोकमा गिरान्चोर एकीकृत नमुना बस्ती निर्माण गर्यौं। पहाडी जिल्ला काभ्रेको डाँडा गाउँमा एकीकृत नमुना मुसर बस्ती बसायौं। अहिले तराई मधेसमा महोत्तरी जिल्लाको बर्दिवासमा एकीकृत नमुना मुसर बस्ती निर्माण गर्यौं। हो, अब हामी गर्वका साथ भन्छौं, एकीकृत बस्ती निर्माणमा हामीले ह्याट्रिक पुरा गर्यौं। 2 वर्षभित्र 3 बस्ती र 1 वर्षभित्र 2 बस्ती उभ्यायौं। मात्रै 3 महिनामा 95 दिनमा एकीकृत नमुना मुसर बस्ती बनायौं। छिया छिया भएका मनहरूलाई एक बनायौं। समग्रमा हिमाल पार तराईलाई सद्भावको एउटै सूत्रमा उन्यौं। रकेटको स्पिडमा काम गर्नुपर्छ अनि मात्र देश बन्छ। हाम्रो मूल भाव यही थियो र त्यही स्पिडलाई पक्र्यौं र 3 महिनाभित्रमा सिङ्गो बस्ती ठडाउन सफल भयो। हाम्रो अभियान सरकार, पार्टी या राजनीतिक दलका प्रतिनिधिलाई च्यालेन्ज होइन। हाम्रो अभियान उहाँहरूलाई सहयोग गर्ने अभियान हो। जुनसुकै पार्टीको सरकार बने पनि सरकारलाई सहयोग गर्नु नागरिकको कर्तव्य हो। सरकारलाई बलियो नबनाई मुलुक दरिलो हुँदैन। हाम्रो अभियान सरकारलाई बलियो बनाउने अभियान। बस्ती उभ्याउन र मुसर समुदायलाई हँसाउन आर्थिक, भौतिक, नैतिक सहयोग जुटाउने देश विदेशका सहृदय मनहरूप्रति हृदयदेखि नमन, आभार, अभिनन्दन व्यक्त गर्न चाहन्छु। उहाँहरू हाम्रो लागि प्राणवायु हो, हाम्रो लागि उहाँहरू सबथोक हो, हाम्रो लागि साँच्चीकै उहाँहरू भगवान हो, जसले एकीकृत बस्ती विकासको अवधारणा बुझ्नुभयो, पीडितहरूको भावना र मर्मलाई बुझ्नुभयो। उहाँहरू साँच्चीकै भगवान हुनुहुन्छ जसले खुलेर साथ र सहयोग गर्नुभयो। पहिलो, दोस्रो र तेस्रो बस्तीसम्म हामीलाई सहयोग गर्ने सम्पूर्ण सहृदयहरूलाई फेरि एकपटक सल्युट टक्राउँदै, राष्ट्र निर्माण तपाई हाम्रो अभियान हिजो धुर्मुस सुन्तली फाउन्डेसनको मात्रै नारा थियो, आज सिङ्गो देशको नारा बनेको छ। जुन चिज आज बर्दिवासले र बर्दिवासवासीले देखाउनु भएको छ। सम्पूर्ण प्लेकार्ड, तुल, ब्यानर, गेट आदिमा जसरी सद्भावका नाराहरू आज बर्दिवासवासीहरूले लेख्नु भएको छ, राष्ट्रिय एकताको सन्देश अगाडि सार्नु भएको छ, यसले सिङ्गो देशलाई सन्देश यो दिएको छ कि राष्ट्रिय एकता र सद्भावका लागि त्यो सन्देश प्रवाह गरेको छ, जुन चिज हामीले खोजेका थियौँ र देशले पनि आज त्यही खोजिरहेको छ। आज सिङ्गो तराईबाट, महोत्तरी जिल्लाको बर्दिवासबाट राष्ट्रिय सद्भाव र एकताको सन्देश प्रवाह भएको छ। आज जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ, अब साँच्चीकै देश एकताको सूत्रमा बाँधिनेछ। त्यसको अगुवाई भएर बर्दिवासवासीले आज त्यो प्रेजेन्टेसन दर्शाउनु भएको छ, देखाउनु भएको छ। सम्पूर्ण बर्दिवासवासीलाई हृदयदेखि नमन र आभार व्यक्त गर्न चाहन्छु। हामीले पटक पटक जिन्दाबाद मुर्दाबादका नारा लगायौँ, तर विकासका नारा कहिले पनि लगाएनौँ। आज बर्दिवासले विकासको नारा लगाएको छ। यहाँ हामी कोही मधेसी छैनौँ, कोही पहाडी छैनौँ, यहाँ त हामी मात्र नेपाली छौँ। हामीले मानवता पनि बिर्सिँदै गएका छौँ। कतै दुर्घटना हुन्छ तर हामीलाई सेल्फी खिच्न हतार हुन्छ, फेसबुकमा चढाउन र लाइक बढाउन हतार हुन्छ। कहिले हामीले विकासका लागि सेल्फी खिचेनौँ, विकासका लागि आवाज उठाएनौँ, किनकि हामी कहिल्यै पनि नागरिक भएनौँ। हामी त सबै पार्टीका मात्रै भयौँ, यो दल ऊ दल, बहुदल निर्दल। अब हामी सबैजना देश बनाउने भने एकपटक नागरिक बन्न आवश्यक छ। अब हामी नागरिक बन्नुपर्छ। हामीले त्यस्तो धेरै चमत्कारी र नौलो कुरा त केही गरेका छैनौँ। भिजन र नेतृत्व सिप भए धेरै गर्न सकिन्छ भन्ने उदाहरण देखाउन मात्र खोजेका हौँ। आज हाम्रो सपना पुरा भएको दिन हो। हामी सँगै 3 करोड नेपाली जनता खुसी भएको दिन हो। आज हाम्रो छाती मात्र होइन, सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको छाती गर्वले ढक्क फुलेको दिन हो। आज सबैले आज मनन गरिरहनु भएको होला, हाम्रो देश हामीले नै बनाउन सक्छौँ र एक दिन हामीले कल्पना गरेको नेपाल साँच्चीकै बन्छ।
हामीलाई विश्वास छ फुल जस्ता यहाँका मुसर बालबालिकाहरूको हाँसोमा सदा खुसी फक्रिरहनेछ। जुन जस्ता यहाँका आमा दिदीबहिनीहरूको अनुहारमा दीप्ति चहकाइरहनेछ। यहाँका बुवा आमा दाजुभाइहरू बस्तीको विकास र समुन्नतिका लागि एकगट्ठा हुनुहुनेछ। कलिले उमेरमा बिहा गर्न बाध्य चेलीहरूको आँखामा दाइजो र दुर्व्यवहारको आँसु होइन, शिक्षाको हाँसो छाउनेछ। अभावले खिएका मजेरीमा वास्तवमै सुख छाउनेछ। हामीले त बस्ती निर्माण गर्यौं, आय आर्जन सिप विकासका लागि वैज्ञानिक प्रविधिबाट नासले आफ्ना कार्यक्रमहरू अगाडि बढाउने कुरा र अठोट र त्यसको घोषणा पनि गरिसक्नु भएको छ। अब हामी मात्रै होइन, सिङ्गो बर्दिवास छ, सिङ्गो बर्दिवास मात्र होइन, अब यो बस्तीका लागि नेपाल सरकार पनि छ। नेपाल सरकारको मुख्य सचिवज्यू, त्यसैगरी नासको उपकुलपतिज्यू यहाँ आएर आगामी दिनको योजनाको बारेमा, संरक्षणको बारेमा पनि अभिव्यक्ति दिइसक्नु भएको छ र हामी पनि अब कन्फिडेन्स छौँ। हामीले घर त बनायौँ, तर बस्तीको दिगो संरचनाका लागि, त्यसको संरक्षणका लागि नेपाल सरकारले सक्रिय भएर यसको महत्त्व र भावनालाई बुझेर अगाडि बढ्नेछ। किनभने हाम्रा हरेक अभियानहरू सरकारलाई दरिलो, बलियो र सरकारलाई सघाउने अभियान हो। यहाँका उद्योगी, व्यापारी, सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू सबैले आफ्नो ठाउँबाट चाहिँ यो बस्तीको दिगो संरचनाका लागि दिलो ज्यान लाएर चाहिँ अगाडि बढ्ने हामीलाई प्रतिबद्धता पनि व्यक्त गरिसक्नु भएको छ। बस्तीको विकाससँगै उहाँहरूको जीवनस्तर उकास्न पनि एकपटक हामीले सोच्नुपर्ने दिन आएको छ र सबैले खुलेर साथ र सहयोग गरिदिनु हुनेछ भन्ने कुरामा आशावादी पनि छु। संसारभरि छरिएर रहेका नेपाली भाषीहरू जसले हामीलाई धेरै रगत पसिना बगाएर सहायता गर्नुभयो। कतारमा रहनुभएका व्यवसायी तथा समाजसेवी प्रकाश कोइराला जसले हामीलाई व्यक्तिगत 40 लाख यो परियोजनाका लागि सहायता गर्नुभएको थियो, त्यही व्यक्तित्व यहाँ हुनुहुन्छ। म कृपया उठ्दिन पनि अनुरोध गर्न चाहन्छु। उहाँले यो परियोजनाका लागि घोषणा गर्ने बित्तिकै रु 40 लाख र गिरान चोरका लागि 10 लाख सहायता गर्नुभएको थियो। यो महत्त्वपूर्ण घडीमा मैले उहाँको नाम नलिरहन सकिनँ। उहाँ साँच्चीकै सम्माननीय व्यक्तित्व हुनुहुन्छ। त्यसैगरी अस्ट्रेलियावासी जसले हामीलाई यो बस्ती निर्माणका लागि रु 65 लाख सहायता गर्नुभएको थियो र एडिलेड राज्य, अमेरिकाको एडिलेड राज्यबाट पनि धेरै ठुलो धनराशि उठेको थियो। दीपक लामाज्यू पनि यही कार्यक्रमका लागि अस्ट्रेलियाबाट पाल्नु भएको छ, एडिलेड राज्यबाट। उहाँलाई पनि म उठ्दिन अनुरोध गर्छु, यही समारोहमा हुनुहुन्छ सायद। र त्यो चिजले हामीलाई निकै ठुलो ऊर्जा थपेको थियो। आर्थिक बस्ती बनाउँदै जाँदा हाम्रो मनमा ठुलो कन्फिडेन्स त थियो। हामीले म्यानेजमेन्ट गुड गरेका थियौँ। हाम्रो कामको स्पिड त्यही रकेटको स्पिडमा पक्राउनु पर्ने थियो। आर्थिक अभाव भइरहेको थियो। यहाँका उद्यमी, व्यवसायी, होटल व्यवसायी सङ्घ विभिन्नहरूले हामीलाई ऊर्जा दिइरहनु भएको थियो। त्यसको साथसाथै एक खालको तनाव मनमा भइरहेको थियो, यो हस्तान्तरणसम्म रकम जुड्छ कि जुड्दैन, त्यो चिन्ता बढिरहेको थियो। तर कन्फिडेन्स के थियो भने हामीले पवित्र काम गरिरहेका छौँ, पुण्यको काम गरिरहेका छौँ, समाजका लागि काम गरिरहेका छौँ, राष्ट्रका लागि काम गरिरहेका छौँ, अवश्य त्यो रकम पुरा हुन्छ। नभन्दै परियोजना हस्तान्तरण गर्नुभन्दा 10 दिन अगाडि मात्रै अमेरिकाको मिनेसोटा राज्यमा बसोबास गर्ने सम्पूर्ण नेपालीहरूको संस्था नेपाली कम्युनिटी इन मिनेसोटाले रु 2 करोड 10 लाख रकम हामीलाई फिल्डमा आएर हस्तान्तरण गरे पश्चात हामीले अनुमानित गरेको रकम पुरा भएको थियो। म एकपटक सम्पूर्ण अमेरिकाको मिनेसोटा राज्यमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। त्यसैगरी कोरियाको राष्ट्रप्रेमी स्वतन्त्र नागरिक अभियानबाट, अमेरिकाको बोस्टन राज्यबाट, कुवेत लगायतका विभिन्न देशहरूमा बाट जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ, जसले हामीलाई खुलेर साथ र सहयोग गर्नुभयो। सहयोग सानो ठुलो हुँदैन, यी महत्त्वपूर्णहरू सहयोगहरू थिए। हुन त सहयोग गर्ने मानिसहरू सबै समान हुनुहुन्छ हाम्रा लागि। जुन मैले यहाँ व्यक्त गरेँ अन्यथा अर्थ नलागोस्, मेरो लागि सम्पूर्ण भगवान हुनुहुन्छ। सहयोगी मनहरू जुन जुन देशमा हुनुहुन्छ सबैले उत्तिकै साझा सहयोग गर्नुभएको छ। हृदयदेखि उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। देशमा स्थानीय तहको निर्वाचनको चहलपहल बढिसकेको छ, बढिरहेको छ र यो ठाउँबाट जो निर्वाचित हुने जनप्रतिनिधि, निर्वाचन पश्चात जनप्रतिनिधि हुनुहुन्छ, उहाँले यो बस्तीको महत्त्वलाई बुझेर अहम भूमिका निर्वाह गर्नुहुने अत्यन्तै मद्दत गर्नुभयो। त्यसै गरी सशस्त्र प्रहरी बल जसले हामीलाई हप्ता हप्ता दिनमा आएर श्रमदान गर्नुभयो, यहाँका महिला दिदीबहिनीहरू, राजनीतिक दल, नागरिक समाज सम्पूर्णको साझा प्रयासले आज एकीकृत नमुना मुसहर बस्ती ठडिएको हो। संयुक्त रूपमा सम्पूर्ण बर्दिवासवासीहरूलाई हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र यो परियोजनामा सुरुदेखि हामीलाई सहयोग गर्ने क्विक भोलिन्टियर जसले गिरान्चोरमा पनि हामीलाई निकै ठुलो सहायता गर्नुभएको थियो। त्यसै गरी दारी ग्याङ सामाजिक सञ्जालको एउटा महत्त्वपूर्ण समूह बनेर अगाडि बढेको छ। त्यसै गरी रेड क्रस सोसाइटी लगायत बागमती सफाईका अभियन्ताजीहरू पनि यहाँ देखिरहेको छु, जसले हामीलाई धेरै ऊर्जा दिनुभएको थियो। त्यो एउटा भाइब्रेसनको कारणले पनि हामीलाई त्यो ऊर्जा पटक पटक मिलिरहेको थियो, त्यो सकारात्मक सोचको भाइब्रेसन थियो। र यो परियोजनासँग अनवरत दिन रात खट्ने मेरा फाउन्डेसनका सहकर्मी मित्रहरू र यो परियोजनाका प्रोजेक्ट म्यानेजर अर्जुन नेउपाने, त्यसै गरी ओभरसियर इन्जिनियर, सुपरभाइजर एवं सम्पूर्ण सहयोगी परियोजनासँग सम्बन्धित सम्पूर्ण सहयोगी महानुभावहरूलाई हृदयदेखि धन्यवाद आभार व्यक्त गर्दै आफ्नो घरको भन्दा मुसहर दाजुभाइहरूको पीडा ठुलो ठानी अनवरत रूपमा खट्ने सम्पूर्ण मिस्त्री साथीहरू, सम्पूर्ण ज्यामेज्यूहरू, जो जो जुन जुन फाटमा रहेर काम गर्नुभयो, खानेपानी विभाग, त्यसै गरी विद्युत प्राधिकरण लगायत जुन जसले आफ्नो ठाउँबाट सहयोगी बन्नका लागि तत्पर रहेर काम गर्नुभयो सबैलाई धन्यवाद। र यो बस्ती हस्तान्तरण समयमा समारोहमा पाल्नुहुने सम्पूर्ण अतिथिज्यूहरू, सञ्चारकर्मीज्यूहरू, जसको कारणले हामीले यत्र धेरै ठुला ठुला परियोजनाहरू आँट्न सकेका छौँ र ती परियोजनाहरू सफल बनेका छन्। सम्पूर्ण सञ्चारकर्मीज्यूहरूप्रति धन्यवाद व्यक्त गर्छु। सम्पूर्ण गण्यमान्य प्रतिष्ठित सबैमा हृदयदेखि आभार प्रकट गर्दै फाउन्डेसनले आगामी गर्ने कार्यक्रमहरूमा पनि, योजनाहरूमा पनि यसरी खुलेर साथ र सहयोग गर्नुहुनेछ भन्दै नयाँ वर्ष 2074 सालको पावन अवसरमा सबैका लागि मङ्गलमय वर्ष बनोस्। नयाँ वर्ष 2074 सद्भाव वृद्धिको बिम्ब बन्न सकोस्, सुमधुर सम्बन्धको आयाम बन्न सकोस्। हार्दिक शुभकामना व्यक्त गर्दै आजको यो महत्त्वपूर्ण ऐतिहासिक र हामी मात्रै खुसी भएको दिन होइन, आज 3 करोड नेपाली दाजुभाइ दिदीबहिनी खुसी भएको दिनको यो महत्त्वपूर्ण समारोह यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान।